ग्रह।
अम्बोजिह्वा रसाग्रह।
प्रभुजीतर्फ।
रूपमात्र विकुर्वाणा।
रूपं मात्रं विकुर्वाणा।
तेजसो दैव चोदिता।
तेजसो दैव चोदिता।
रसमात्रम् अभूत् तस्मात्।
रसं मात्रं तस्मात्।
अम्बोजिह्वा रसाग्रह।
अम्बोजिह्वा रसग्रह। माताजी। रूपं मात्रं विकुर्वाणा। तेजसो दैव चोदिता। रसं मात्रं तस्मात्। अम्बोजिह्वा रसग्रह। धन्यवाद। शब्दार्थ तात्पर्य र शब्दार्थ अनुवाद र तात्पर्य दिनुभएको छ श्री भक्तिवेदान्त स्वामी जगद्गुरु श्रील प्रभुपादले। जगद्गुरु श्रील प्रभुपाद की रूप मात्रा सूक्ष्म तत्व रूपद्वारा उत्पन्न विकुर्वाणा विकारद्वारा तेजस अग्निद्वारा दैव चोदिता दैवी अवस्थाद्वारा रसमात्रम सूक्ष्म तत्व स्वाद अभूत प्रकट भयो तस्मात् त्यसबाट अम्ब जल जिह्वा जिब्रो रसग्रह स्वाद ग्रहण गर्ने। दैविक व्यवस्था अन्तर्गत अग्नि तथा दृष्टिको अन्तर्क्रियाद्वारा स्वाद तन्मात्रा उत्पन्न हुन्छ। स्वादबाट जल र स्वाद ग्रहण गर्ने जिब्रो पनि उत्पन्न हुन्छ। तात्पर्य जगद्गुरु श्रील प्रभुपाद की। यहाँ जिब्रोबाट स्वादको ज्ञान प्राप्त गर्ने साधनका रूपमा व्यवस्था गरिएको छ। स्वाद जलको उत्पादन भएका कारण जिब्रोमा सधैँ हरियाल देखिन्छ। आज तात्पर्य धेरै सानो छ। यहाँ जिब्रोद्वारा स्वादको ज्ञान प्राप्त गर्ने साधनका रूपमा व्यवस्था गरिएको छ। स्वाद जलको उत्पादन भएका कारण जिब्रोमा सधैँ हरियाल देखिन्छ। ओम अज्ञानतिमिरञ्जस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्यं मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपं कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरु वैष्णवांसं श्री रूपं सागरजातं सहगणरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्री राधा कृष्ण पादान् सागरललिता विशाखान्वितां च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्ते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। फेरि पनि प्रातःकालीन भागवत सेवा हजुर सबैजनालाई स्वागत छ। सर्वप्रथम हाम्रो मन्दिरमा विराजमान हुनुभएको राधा माधव चन्द्र गौर निताई जगन्नाथ बलदेव सुभद्रा महारानी पञ्चतत्व गुरु परम्परा र नरसिंहदेव भगवान र संस्थाका संस्थापक आचार्य यस भक्ति वेदान्त स्वामी जगद्गुरु श्रील प्रभुपाद र समवेत गौर भक्तवृन्दको चरण कमलमा कृपाको याचना गर्दै गुरुको वाणीलाई जस्ताको त्यस्तै भन्न सकौँ भन्दै हजुरहरूको यस भागवत क्लासलाई अगाडि बढाउने अनुमति चाहन्छु। हरे कृष्ण।
आज चाहिँ दैविक व्यवस्था अन्तर्गत भनेको भगवानको व्यवस्था अनुसार, भगवानको मार्गनिर्देशन अनुसार, भगवानको म्यानेजमेन्ट अनुसार अग्नि तथा दृष्टिको अन्तर्क्रियाद्वारा भनेपछि अग्निद्वारा स्वाद तन्मात्रा उत्पन्न हुन्छ भनेपछि स्वाद उत्पन्न हुन्छ, त्यसबाट जल उत्पन्न हुन्छ र जल ग्रहण गर्ने जिब्रो जिह्वा उत्पन्न हुन्छ भन्ने हुनुहुन्छ। यहाँ जिब्रोलाई स्वादको ज्ञान प्राप्त गर्ने साधनका रूपमा व्याख्या गरिएको छ। भनेपछि जिब्रोलाई चाहिँ नर्मली स्वाद लिने अनि स्वादको साधन व्याख्या गर्ने स्वादको रूपमा लिएको छ। स्वाद जलको उत्पादन भएका कारण जिब्रोमा सबैले याद देखिन्छ भनेपछि स्वाद चाहिँ जलबाट उत्पादन भएको रहेछ भनेपछि जल उत्पादन भएपछि अनि जिब्रो उत्पादन भएको रहेछ। त्यसकारण जल लिनको लागि जिब्रो चाहिन्छ भन्ने हुनुहुन्छ। जगद्गुरु श्रील प्रभुपादले यस विषयमा के भन्नुभएको छ भने जस्तो हाम्रो नर्मली अहिलेको आधुनिक वैज्ञानिकहरूले चाहिँ तपाईँको पानी कसरी उत्पन्न हुन्छ भन्ने कुरा हुन्छ। त पानीको बारेमा पानी आज कसरी आयो भन्ने कुरा छ। अब नर्मली वैदिक शास्त्र अनुसार फरक छ, तर वैज्ञानिकहरूले के भन्छन् भन्दा हाइड्रोजन र अक्सिजन मिलेपछि चाहिँ पानी आउँछ भन्छन्। तर नर्मली रूपमा यो पनि केही हदसम्म ठिक होला, तर वैदिक शास्त्र हाम्रो वैदिक ग्रन्थ अनुसार जगद्गुरु श्रील प्रभुपादले कोट के गर्नुभएको छ भने जब चाहिँ दैविक व्यवस्था अन्तर्गत अग्नि तथा दृष्टिको क्रियाद्वारा मात्रै जल उत्पन्न हुन्छ भनेपछि अग्निबाट चाहिँ जब तापबाट जल उत्पन्न हुने रहेछ। कसरी भन्दा हामी कुद्छौँ, हिँड्छौँ नि, हामी दौड्छौँ, हामी शारीरिक परिश्रम गर्छौँ, तब हिटको कारण पसिना हुन्छ, पसिना पनि जलै हो। त्यसरी जल उत्पन्न हुँदो रहेछ भने चाहिँ नर्मली रूपमा अग्निबाट जल आउँदो रहेछ भन्ने कुरो हामीले ज्ञान लिनु पर्यो। यहाँ वैदिक शास्त्र जगद्गुरु श्रील प्रभुपादले उसमा पनि त्यही भन्नुभएको छ। भनेपछि अग्निद्वारा चाहिँ जल उत्पन्न हुन्छ अनि जल उत्पन्न भएपछि जिब्रो उत्पन्न हुन्छ भन्नु। त्यसकारण जल चाहिँ हिटबाट भनौँ न नर्मल्ली अग्निबाट जल उत्पन्न हुने रहेछ। तर वैदिक शास्त्रले यो भन्छ भने वैज्ञानिकहरूले चाहिँ तपाईँको के भन्छ भने अक्सिजन र हाइड्रोजनको मिक्स भएपछि जल उत्पन्न हुन्छ भनेको छ होइन। तर वैदिक शास्त्रले के भन्छ अग्निबाट। तर हामीले पनि नर्मल्ली के थाहा पाउनु पर्ने रहेछ भने कुद्दाखेरि परिश्रम गर्दा जल आउँछ, पसिनै हो जल पनि, त्यसकारण त्यो जल चाहिँ अग्निबाट उत्पन्न हुन्छ भनेको छ। तर यहाँ खास चाहिँ के भन्दै हुनुहुन्छ भने दैव चोदिता भनेको के रहेछ भन्दाखेरि तपाईँको चाहिँ दैविक अवस्थाद्वारा भनेपछि दैविक व्यवस्था भनेपछि भगवान यी सम्पूर्ण कुराहरू चाहिँ भगवानको व्यवस्थाबाट मात्रै सुरु हुँदो रहेछ भने चाहिँ प्रकृति क्रियामा नै कुनै कर्मानि सर्वश। सम्पूर्ण कुराहरू प्रभुपादले घुमाफिराई हामीलाई के भन्दै हुनुहुन्छ भने प्रकृतिले गरेको हो यो सबै। प्रकृतिले जब के हुन्छ भन्दा प्रकृति सिर्जना हुनुभन्दा अगाडि सानो एउटा प्रधानको रूपमा बस्छ, त्यो पछाडि भगवान्ले जब गर्भधान गर्नुहुन्छ, गर्भधान गरेपछि प्रकृति चलायमान हुन्छन्, चलायमान भएपछि प्रकृतिले के गर्छिन् सम्पूर्ण कुराहरू उत्पन्न गर्न थाल्छिन्। त्यसकारण हाम्रो पिता भगवान हुनुहुँदो रहेछ, प्रकृति माता रहेछिन् भनेर सम्पूर्ण कुराहरू हामीले पढ्दै पढ्दै प्रकृतिले उत्पादन गर्ने, प्रकृतिले निकाल्ने क्रममा प्रकृति चलायमान भएपछि चाहिँ सम्पूर्ण कुराहरू निकाल्ने क्रममा अब के आयो भन्दा जिब्रो र पानीको कुरो आयो। त्यो प्रकृतिले निकाल्ने यो प्रकृतिले मूलको सिद्धान्तको बारेमा यो के हामी कपिल देवले बताउँदै हुनुहुन्छ। तर आज चाहिँ विशेष कोण के गर्नुभएको छ भने दैविक व्यवस्था अनुसार भने चाहिँ भगवानको सम्पूर्ण म्यानेजमेन्ट अनुसार भगवानका सम्पूर्ण क्रिया अनुसार नै भएको छ यो सम्पूर्ण कुराहरू भनेर भन्दै हुनुहुन्छ। त्यसकारण यी सबै कुरा आफै भएका छैनन्, परमेश्वर र सर्वोच्च दृष्टिकोण व्यवस्थापन कारण अनुसार अस्तित्वमा आउँछन्। परमेश्वरको व्यवस्थापन अनुसार मात्रै यो संसारमा यी सबै कुराहरू आउँछन् भनेर भन्दै हुनुहुन्छ। मैले चाहिँ जगद्गुरु श्रील प्रभुपादले दिनुभएको के भन्छ श्लोक को कोण लिएर आएको थिएँ कि माध्यक्षण प्रकृति सूयते स चराचरम हेतुनानेन कुन्तेय जगदित परिवर्तते। मेरो अध्यक्षतामा प्रकृतिले सम्पूर्ण चराचर जगतको सृष्टि गर्छिन्। भगवानको अध्यक्षतामा यहाँ भन्दै हुन्छ के दैविक व्यवस्था अन्तर्गत भने चाहिँ सम्पूर्ण दैविक व्यवस्थाको अन्तर्गत सम्पूर्ण दैविक व्यवस्थाको अध्यक्षता चाहिँ कसले गर्छ? भगवानले गर्छ भन्दै हुनुहुन्छ। म गर्छु, मेरो अन्तरमा यी सबै कुराहरू हुन्छ भनेर भगवानले भागवतमा भन्नुभएको छ। तर यहाँ प्रभुपादले पनि भन्दै हुनुहुन्छ मेरो अध्यक्षतामा प्रकृतिले सम्पूर्ण कुराहरूको चर अचर भनेको सम्पूर्ण कुराहरू, जस्तो हामी के छौँ भन्दा हामी निष्क्रिय हामी सक्रिय छौँ। जसको निष्क्रिय चिजहरू प्रकृतिले जब तपाईँको सृष्टि गर्छिन्, सृष्टि गर्दाखेरि हामीले नदेखिने चिजहरू पनि त सृष्टि गरेकी छिन्, जुन चाहिँ प्रकृतिमा चाहिँ हामीले नदेखिएको तर प्रकृतिले युज गरिरहेका चिजहरू पनि छन्। हो त्यस्ता कुराहरूदेखि लिएर देखिने सुन्ने सबै कुराहरू चाहिँ प्रकृतिले गर्छिन्, तर त्यसको पछाडि फेरि मेरो अध्यक्षताको हात छ भन्दै हुन्छ। हे कुन्ती पुत्र, यो भौतिक संसार मेरो निर्देशन अनुसार काम गर्ने मेरो एउटा शक्ति हो। त्यही शक्तिले गर्दा यो सम्पूर्ण चराचर प्राणीको उत्पन्न हुन्छन् र त्यसको शासनमा रहेर जगतको बारम्बार उत्पत्ति र विनाश हुन्छ। भनेपछि भगवान के भन्दै हुनुहुन्छ भने हे कुन्ती पुत्र, यो भौतिक संसार मेरो निर्देशनमा काम गर्ने भएको एउटा शक्ति हो भने चाहिँ प्रकृति के हो भन्दाखेरि भगवानको बाहिरङ्ग शक्ति हो। भनेपछि भगवान के हुन्छ? स्वरूप शक्ति भनेको भगवान आध्यात्मिक शक्ति हुनुहुन्छ। हामी के हौँ? तटस्थ शक्ति हौँ। हामी यता पनि जान सक्छौँ, उता पनि जान सक्छौँ। जीवहरू तटस्थ हो। तर प्रकृति एउटा के हो? भगवानको बाहिरङ्ग शक्ति हो। भगवानको के छ? माया शक्ति हो। त्यसकारण सम्पूर्ण कुराहरू चाहिँ प्रकृतिले मेरो अध्यक्षतामा मैले उत्पन्न गरेँ भने गर्छिन्, मैले उत्पन्न गरिनँ भने गरिनन्। जबसम्म मैले गर्भधारण गर्दिनँ तबसम्म प्रकृतिले उत्पादन गर्दिनन्। तर कुरो चाहिँ के छ भन्नुहुन्छ भने प्रकृतिले चाहिँ जस्तो यो प्रकृति भनेको एक दिन नष्ट हुन्छ, फेरि सिर्जना हुन्छ। हामी नष्ट हुँदाखेरि हामी जीवहरू चाहिँ सुसुप्त अवस्थामा रहेर भगवान विष्णुको शरीरमा गएर सुसुप्त अवस्थामा रहन्छौँ। जब प्रकृतिले फेरि सृष्टि गर्न थाल्छिन्, आफ्नो कर्मअनुसार जहाँबाट सुरु भएको छ त्यहाँबाट फेरि हामीले जीवन सुरु गर्न थाल्छौँ। अहं सर्वस्व प्रभव म त सर्व प्रवर्तते, म नै सबै कुराको मूल कारण हो, मबाट नै सबै कुरा उत्पन्न हुन्छन्। भगवानले बार बार भन्नुभएको छ सम्पूर्ण कुराको मूल कारण कारण सर्वकारण कारण भनेपछि भगवानबाट सुरु हुन्छ। भगवान के हुनुहुन्छ? अनोदिनी धनुर्देव शङ्ख चक्र गदाधर। भगवान न सुरु छ भगवानको, न अन्त्य छ। त्यसकारण भगवानको न हामीले थाहा पनि पाउँदैनौँ। भगवान प्रकृति सृष्टि हुनुभन्दा अगाडि हुनुहुन्थ्यो, त्यो सृष्टि त भगवानले हाम्रो लागि गर्नुभएको भन्ने बुझ्नु पर्यो। किनकि यहाँ ब्रह्माण्डमा हामी जस्तो जीवहरूको लागि सिर्जना गर्नुभएको भने चाहिँ सृष्टि प्रलय हुँदा पनि भगवान रहनुहुन्छ, सृष्टि चलायमान हुँदा पनि भगवानकै कारण चलायमान भएको, भगवान नरह्यो भने त कुरै भएन, होइन? अब के भन्नुहुन्छ भगवानले भने सृष्टिमा विभिन्न खालका समस्या, दुःख, कष्टहरू सबै के छन्? आइरहन्छन्। तर यो दुःख कष्टहरू आउनुको पछाडि के छ? प्रकृतिको हात छ। प्रकृतिको पछाडि के छ? भगवानको हात छ। त्यही भएर किन दुःख कष्ट आइरहन्छ भन्दा नर्मल्ली अब हामीले बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि प्रकृति तीन गुणमा अवस्थित छिन्। प्रकृतिको तीन गुण भनेको सत्वगुण, रजोगुण, तमोगुण। अब हामीहरू जीवलाई चाहिँ केले ह्यान्डल गर्छ भन्दा तिनै तीन गुणले ह्यान्डल गर्छ। तर अब हामी यो लोकमा भए अनुसारको कुरो छ होइन, तर यहाँभन्दा मास्तिरको लोकहरूबाट जस्तो जगद्गुरु श्रील प्रभुपादहरू जस्तो आउने मान्छेलाई चाहिँ प्रकृतिको माया शक्तिले ह्यान्डल नगर्ने रहेछ र त उहाँहरू सच्चिदानन्दले बस्नुहुन्छ, त्यो कुनै कुरोको तनाव हुँदैन। देख्दा भौतिक जगतमा भए जस्तो देखिन्छ, तर भित्रबाट चाहिँ उहाँहरू के हुनुहुन्छ? भक्तिमतीको, भक्ति बुद्धिको हुनुहुन्छ। हामी के छौँ? भोग बुद्धिको छौँ। यस्ता विभिन्न कारणले गर्दा चाहिँ प्रकृतिले हामीलाई अन्धरमा राखेको। तर भगवानको शक्ति के छ भन्दा भगवानको माया शक्ति भनेको भगवानले के भन्नुहुन्छ? मेरो प्रत्यक्ष शक्ति हो भन्नुभयो फेरि पनि। त्यसकारण भगवानको प्रत्यक्ष शक्ति भनेको माया शक्ति हो। त्यसकारण त्यो ठुलो रूपमा छ। किन छ भन्दाखेरि भगवानको प्रत्यक्ष रूपमा आएको शक्ति हो। तर हामी पनि भगवानकै शक्ति हौँ, तर सानो अंशको रूपमा भएको कारण हामी अंशको रूपमा छौँ भने भगवान विभुको रूपमा हुनुहुन्छ, हामी अणुमा छौँ। त्यसकारण हामीलाई भगवानको माया शक्तिले च्यापै समाउँछ। किन समाउँछ? हामी सानो शक्ति हौँ, तर समाउँदैन थियो यदि भगवानको शरणमा गएको थियौँ भने। त्यसकारण त प्रकृति यो सबै कुरा घुमाइफिरे भगवानले किन सिर्जना गर्नुभएको छ भन्दा हामी जस्तो जीव चाहिँ भगवानको शरणमा जान सकोस् भनेर प्रकृतिको सिर्जना गर्नुभएको, दुःख कष्टको सिर्जना भएको। जबसम्म दुःख कष्ट आउँदैन तबसम्म हामीले भगवानलाई सम्झिँदैनौँ। त्यस कारण सम्झिनको लागि पनि भगवानले के गर्नुहुन्छ भन्दा चाहिँ दुःख आइरहन्छ। यो दुःख आयो भनेर आत्तिनु भएन कि यो समय चाहिँ भगवानलाई सम्झिने बेला रहेछ, किनकि यहाँबाट त छोडेर निश्चित रूपमा जानुहुन्छ एक दिन। तपाईँले चाहेर होस्, तपाईँले नचाहेर होस्, तपाईँले दुनियाँ सम्पत्ति सञ्चय गरेर होस्, तपाईँले जे गरोस् यहाँबाट छोडेर जानुहुन्छ। तर भगवानको शरणमा जान्न, म भगवानको भक्ति गर्दिनँ भन्ने नर्मल नास्तिकवादीहरू हुन्छन्, जुन चाहिँ नर्मल्ली मायावादी हुन्छन्, जस्तो भगवानलाई किन मान्ने भन्ने पनि यो संसारबाट छोड्छ। तपाईँ हामीले देखेकै कुरा भने तपाईँ हामीले पनि छोड्छौँ।
भने नर्मल्ली कुरा के फरक छ भन्दा भगवानको चेतनामा रहेर छोड्यो भने फेरि यो जन्म चक्रमा आउनु पर्दैन र आउनु परे पनि फेरि सुविधाजनक तरिकाले फेरि भगवानको भक्ति भजन गरेर यो लोकबाट चाहिँ भगवानको लोक जान पाइन्छ भन्ने कुरा। हुन त खासमा यो सबै दुःख कष्ट चाहिँ किन आउँछ, किन यस्तो हुन्छ, नर्मल्ली चाहिँ हामीले बुझ्नुपर्दा थोरै दिमाग घुराउनु पर्दाखेरि चाहिँ कसो हामीले स्वरूप शक्ति, आफ्नो स्वरूप शक्तिलाई बिर्सिएपछि यो सबै भएको। नभए यो संसार अहिले यस्तो जगत यस्तो सिर्जना भइरहेछ। नर्मली तपाईँले भगवान्लाई सम्झेर भन्नु भने तपाईँलाई के भनेको छ भन्दा भगवान्को अंश हो, भगवान्को अंश हो हामी भन्नुभएको छ होइन। त्यसकारण भगवान्को अंश भएपछि हामी आमा बुबाको छोराछोरी हौँ। नर्मल्ली उदाहरण, हामी आमा बुबाको छोराछोरी हौँ भनेपछि हाम्रो आमा बुबासँग सम्बन्ध के छ भन्दा मेरो आमा बुवा हुनुहुन्छ, उहाँको म छोरो। त्यस्तै यदि पनि भगवान्को म अंश हुँ भने, भगवान्को म अंश हुँ, मेरो पनि त केही सम्बन्ध छ भगवान्सँग, सम्बन्ध छ र त अंश, जीवलोक जीवभूत सनातन अनि भगवान्को अंश छौँ हामी। अनादिकालदेखि भगवान्को अंश भएको कारण केही न केही भगवान्सँग सम्बन्ध छ हाम्रो। के छ सम्बन्ध भन्दाखेरि कसैको छोरा होला, कसैको छोरी होला, होइन, कसैको प्रियतम होला, कसैको साथी होला, कसैको प्रिय होला। भगवान्सँग विभिन्न यो रसहरू छन्, चार पाँचवटा। त्यो रसमा चाहिँ के छ भगवान्को, कसैले दास्य रसमा सेवा गर्छ भने, कसैले के शिष्यको रूपमा सेवा गरेको होला, कसैले प्रियतम माधुर्य रसमा सेवा गर्छ। यो सबै नर्मल्ली बुझ्दाखेरि भगवान्को अंश हो हामी। अंश भएपछि केही न केही त स्वरूप भगवान्सँग छ, सम्बन्ध छँदैछ, बुवा आमा भए जस्तै त सम्बन्ध छ। तर अब सम्बन्ध छ तर सानो रूपमा सम्बन्ध छ। हामीले त्यो सम्बन्ध च्याट्टै बिर्सिन्छौँ। किन बिर्सिन्छौँ भन्दा प्रकृति, अघि फेरि अन्त प्रभुपादले भनेको कुरोमा आयो, किन बिर्सिन्छौँ भन्दा दैविक यो प्रकृतिको अनुसार भगवान्को व्यवस्था अनुसार प्रकृतिको माया शक्तिले गर्दा हामीले त्यो सम्बन्ध बिर्सिन्छौँ। भगवान्कै कारण बिर्सेको होइन, खास यहाँ नबुझ्नुको कुरो हामी चाहिँ हामीसँग भगवान्सँग गुण मिल्न जान्छ। किन भगवान्कै सनातन अंश भएको कारण सुन्दा नर्मल लाग्छ तर कुरो बृहत् छ। कस्तो छ भन्दा भगवान्कै अंशमा आयो, त्यसकारण भगवान्सँग विभिन्न गुणहरू मिल्न जान्छ। अब त्यो गुणहरू के मिल्छ भन्दा नर्मल्ली तपाईँ पनि सनातन हुनुहुन्छ, तपाईँ पनि सनातन अनादिकालदेखि तपाईँ भगवान्को अंश हो, तपाईँको आत्मा मरेको छैन, शरीर त जान्छ मरेर, तर त्यो शरीर त्यो आत्माले अर्कै शरीर लिन्छ भने चाहिँ भगवान् पनि के हुनुहुन्छ, सच्चित आनन्दको हुनुहुन्छ। त्यसकारण हामी पनि मर्दैनौँ, भगवान्लाई पनि केही हुँदैन, भगवान् पनि फ्री हुनुहुन्छ। त केही हदसम्म हामीलाई पनि स्वतन्त्र दिनुभएको छ। त्यो स्वतन्त्र अधिकार चाहिँ गलत ठाउँमा प्रयोजन गरेको कारण हामी भगवान्सँग नजदिक जाँदैनौँ। त्यो स्वतन्त्र अधिकार भएको कारण गलत ठाउँमा प्रयोग गर्छौँ। अन्त विभिन्न ठाउँमा जाने, विभिन्न ठाउँमा खाने, विभिन्न ठाउँमा हेल्ने घुम्ने, होइन। अब यही चिज हो जुन चिज चाहिँ आँखा भगवान्को दर्शन गरे हुन्थ्यो तर पार्कतिर जान्छौँ। अब नर्मल्ली उदाहरण हजुरलाई घुम्न जाने हुनुभन्दा बरु धामतिर जाने हुँदा राम्रो भनेर भगवान्सँगको हो यो स्वतन्त्र युज गरेको कारण भगवान्सँग हामी छुट्यौँ। छुटिसकेपछि प्रकृतिको अन्डरमा पनि जब भगवान्को नाम लिँदैनौँ, जब भगवान्बाट हामी छुट्छौँ, त्यस पछाडि मायाशक्ति त बसिरहेको हुन्छ। मायाशक्ति कस्तो भन्दा भगवान्कै अंश हो, भगवान्को अंश ठुलो रूपमा हुनुहुन्छ। त्यसकारण जब भगवान्लाई छोड्छ उसलाई चाहिँ अब पक्रिहाल्नुहुन्छ, किनकि त्यो भगवान्कै शक्ति हो। ड्युटी चाहिँ भगवान् उहाँले दह्रो गर्नुभएको छ, हामी मात्रै नगरेको, किनकि हामी छोडिहाल्छौँ। हामी भजन गर्दा पनि 5 मिनट भगवान्लाई सम्झिन्छौँ भने 5 मिनटपछि फेरि हाम्रो मन अन्तै जान्छ। हो, यो सबै भगवान्को यहाँ प्रभुपादले भन्नुभएको छ नि, हो यो के दैविक व्यवस्था अन्तर्गत प्रकृतिले गरेको हो। त्यसकारण यो सबै कुराहरूलाई छोडेर हामीले के गर्नु पर्यो, नर्मल्ली रूपमा समग्रमा बुझ्नु पर्दाखेरि प्रकृतिले सम्पूर्ण कुराहरू सिर्जना गरे तापनि हामीलाई नर्मल जीवनयापन गर्न दिए तापनि तर भगवान्लाई सम्झियोस्, केही समयको लागि भगवान्लाई सम्झियोस् भनेर यो ब्रह्माण्डको सिर्जना र व्यवस्थापन गरिदिनु भएको भनेर यहाँ भन्नुहुन्छ। खालि जिब्रोको पानीको मात्रै कुरा आएको होइन। प्रभुपादले के कोण गर्नुहुन्छ यो नर्मल्ली अस्तिदेखि पढ्दै पढ्दै आउँदा विभिन्न कुराहरू आइरहेका छन्, तर यो सिद्धान्तमा चाहिँ पानी आयो, पानी आएपछि जिब्रो आयो, जिब्रोबाट रियाल आयो भन्नु त्यो त नर्मल्ली प्रभुपादले हामीलाई कोण गर्नुभएको। तर यो पछाडि अरू पनि आएका छन्, किनकि प्रकृतिको चलायमान छ, खुट्टा चल्छ, हात चल्छ, वायुबाट हात चल्छ भन्छ, आकाशबाट शब्द निक्लेको भनिन्छ। भने चाहिँ सम्पूर्ण वैज्ञानिक यो आधुनिक वैज्ञानिकहरूले पनि केही गरेको होइन। खासमा उनीहरूले पनि भगवान्कै शक्ति अनुसार केही सिर्जना गर्न सके पनि तर भगवान्को शक्ति प्रकृतिलाई चाहिँ केही गर्न सक्दैन, उनीहरूले गरेको होइन यो, किनकि भगवान्ले सिर्जना गर्नुभएको भन्ने कुरो पूर्ण रूपमा हामीले विश्वस्त भयो हुन्छ। त्यसकारण भगवान्को शक्तिले चाहिँ हामीलाई के गर्दैछ, जबसम्म तपाईँ भगवान्को शरण लिनुहुन्न, जबसम्म तपाईँ ऋषिकेश भगवान्को भगवान घरमा आउनुहुन्न, भजन गर्नुहुन्न, तबसम्म तपाईँलाई के गर्छ भन्दा माया शक्तिले छोपिरहन्छ, प्रकृतिको तीन गुणले तपाईँलाई व्यवस्थापन गरिरहन्छ। भगवान्को अध्यक्षतामा त्यो प्रकृतिले पनि हामीलाई ह्यान्डल गरिरहन्छ। तर यदि भगवान्को शरणमा जाने हो भने, जस्तो महात्मानस्तु दैव प्रकृतिमाश्रितां भजन्त्यम अन्यसो ज्ञात्मं भूतादिवत्ययम्। महात्माहरू भगवानको दैविक शक्तिको अवस्थामा लिप्त हुन्छन् भनेपछि महात्माहरू भनेको जो भगवानको सधैँ भक्ति भजन गर्छ त्यस्तोलाई महात्मा भनेको छ। तर प्रभुपादको कोण के छ यसमा भन्नुहुन्छ भने मैले ल्याएको थिएँ, यो साँच्चै महात्माहरू भगवानको दैविक प्रकृतिको आश्रय लिन्छ र एकनिष्ठ भएर केवल श्रीकृष्णको भजन गर्छन्। यहाँ दैविक प्रकृति भनेको भगवानको अन्तरङ्ग स्वरूप शक्ति हो भनेको छ। भनेपछि मैले के भन्थेँ, भगवानको अन्तरङ्ग स्वरूप शक्ति हो। यही कारणले हामी केवल कृष्ण मात्र नभनी हरे कृष्ण भन्छौँ। दैविक शक्ति भनेको भगवानको स्वरूप शक्ति हो। किन भन्दा भगवानको आन्तरिक शक्ति हो, अन्तरङ्ग भगवानको के छ भन्दाखेरि आध्यात्मिक शक्ति भएको कारण स्वरूप शक्ति हो। हामी मैले अघि भने हामी के छौँ, तटस्थ शक्ति हौँ। भगवानको यो के हो, बाहिरङ्ग शक्ति हो। यो चाहिँ प्रकृतिको माया शक्ति हो, बाहिरङ्ग शक्ति हो, प्रकृति शक्ति हो। त्यसकारण दैविक शक्ति हो। यही कारणले हामी केवल कृष्ण नभनी हरे कृष्ण भन्छौँ। किन भन्छौँ भन्दा हरे भनेको हराको संशोधन हो। हरा भनेकी भगवान श्रीकृष्णकी अन्तरङ्ग शक्ति श्रीमती राधारानी हुनुहुन्छ। त्यसैले हामी पहिले राधारानीको शरण लिन्छौँ। वृन्दावनमा पनि भक्तहरू धेरै राधा राधे भनेर संशोधन गर्छन्, किनभने राधारानीको कृपा बिना श्रीकृष्णको कृपा प्राप्त गर्न सकिँदैन। भनेपछि भगवान किन यो प्रभुपादले यस्तो भन्दै हुनुहुन्छ भन्दाखेरि यो कोणमा चाहिँ यो श्लोकमा किन भन्दै हुनुहुन्छ भन्दाखेरि जस्तो हामी पनि भगवानलाई प्रार्थना गर्छौँ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भन्दा हरे भनेको चाहिँ राधारानीलाई संशोधन गरेको रहेछ। त्यस पछाडि कृष्णलाई बोलाएको रहेछ। तर हरे भनेर राधारानी बोलाउनुको अर्थ चाहिँ भगवानको अन्तरङ्ग शक्तिको स्वरूप चाहिँ राधारानीको पनि हात छ। किनकि भगवानलाई खुसी बनाउने राधारानी भनेको यहाँ के भनेको छ भने राधारानी भनेको लादिनी शक्तिको स्वरूप हो। भगवानका विभिन्न शक्तिहरूमा राधारानी लादिनी शक्तिको स्वरूप हो। लादिनी शक्तिले के गर्छिन् भन्दा भगवानलाई खुसी बनाउने र भगवानको भक्तहरूलाई खुसी बनाउने काम गर्छिन्। भनेपछि तपाईँ भगवान यहाँ आएर भगवानलाई दर्शन गर्नुहुन्छ, भगवानको भजन कीर्तन गर्नुहुन्छ भने खुसी बन्नुहुन्छ। त्यो खुसी बन्नुको अर्थ के छ भन्दा डाइरेक्ट तपाईँलाई राधारानीको कृपा थोरै भइरहेको छ भन्ने बुझ्नु पर्यो। गुरुको माध्यमबाट राधारानीको कृपा भइरहेको छ र त हामी भक्तिमा टिकिरहेको छौँ, थोरै भए पनि शक्ति। किनभने भगवान श्रीकृष्णले आफ्नो नामको जप धारण गर, मेरो नामको प्रचार प्रसार गर भनेर भन्नुहुन्न। तर यो प्रचार प्रसार गर्न, यो जप लगाउन राधारानीलाई जबसम्म हामीले किन राधारानीको शक्ति हो भनेर यहाँ भन्दै हुनुहुन्छ। किन भन्दा राधारानीको चाहना रहेछ कि भगवानको नाम प्रचार प्रसार गर्ने, भगवानको नामलाई संसारभरि फैलाउने, यो भागवतम प्रचार प्रसार गर्ने राधारानीको चाहिँ रहेछ। राधारानीको सम्बन्ध किनभने राधारानी कृपा बिना श्रीकृष्ण प्राप्त। जब हामी राधारानीको शरणमा जान्छौँ उहाँले हामीलाई यस्तो बुद्धि दिनुहुन्छ कि हामी पूर्ण रूपमा श्रीकृष्णको शरण लिन सक्छौँ। यही हो दैविक प्रकृतिमा आश्रितको वास्तविक अर्थ। राधारानी कृपा पाएपछि हाम्रो जीवनको एउटै उद्देश्य भजन यत्यम मन मन नियमनस, केवल श्रीकृष्णको सेवा गर्नु मात्रै इच्छा आउँछ भने चाहिँ राधारानीको कृपा भएन भने चाहिँ श्रीकृष्णको सेवा गर्ने इच्छा आउँदो रहेन रहेछ। त्यसकारण जबसम्म हामी राधारानीको भनेपछि नर्मल्ली जस्तो अरू सम्प्रदाय राधे राधे भन्छन् भनेर प्रभुपादले उदाहरण दिनुभएको छ, तर ब्रजवासीसँग चाहिँ धेरै तुलना हामी गर्न सक्दैनौँ, किनभने उहाँहरूको ब्रजवासी हो। त्यसकारण उहाँसँग तुलना नगरी हामीलाई जसरी हाम्रो आचार्यहरूले कोड गरेर दिनुभएको छ, किन दिनु हरे भनेको राधारानी हो। त्यसकारण जगद्गुरु श्रील प्रभुपादलाई पनि जब जगद्गुरु श्रील प्रभुपाद जन्मिनुहुन्छ भन्ने प्रकट हुनुहुन्छ, प्रकट भएदेखि नै प्राय प्राय तपाईँ लीलामृत पढ्दाखेरि, मैले लीलामृत पढ्दाखेरि थाहा पाएको कुरो, जब श्रील प्रभुपादलाई प्राय प्राय उहाँको बुवा के गौरमोहन देले चाहिँ खालि त तिमी मेरो छोरो चाहिँ राधारानीको भक्त होस्, मेरो छोरो राधारानीको भक्त होस्, हे जति पनि प्रभुपादको घरमा जति पनि गेस्टहरू पाहुनाहरू आउनुहुन्थ्यो उहाँहरू भक्तै आउनुहुन्थ्यो, अभक्त त आउनुहुन्न थियो। त्यसकारण वैष्णवहरूलाई बार बार प्रभुपादले चाहिँ, प्रभुपादको बुबाले चाहिँ प्रभुपादलाई आशीर्वाद दिनुहोस्, मेरो छोरो चाहिँ राधारानीको भक्त बनोस्, मेरो छोरो राधारानीको प्रचार प्रसार गरोस् भनेर भन्नुहुन्थ्यो। किन अब जस्तो कहिलेकाहीँ बाहिर लिएर हिँड्नु हुँदो रहेछ होइन, हिँड्दा पनि साधु शान्तलाई भेट्यो भने चाहिँ लगेर अब दण्डवत गरेर चाहिँ प्रभुपादलाई आशीर्वाद दिनु, मेरो छोरो चाहिँ के होस् भन्दा राधारानीको भक्त बनोस् भन्नुहुन्छ भन्दा यहाँ आएर कोड गर्नुभयो अहिले प्रभुपादले। किन भन्दा राधारानीको भक्त जबसम्म हामी बन्दैनौँ तबसम्म कृष्णको भजन कीर्तन र कृष्णको प्रचार प्रसार गर्न सकिने रहेन रहेछ। त्यसकारण प्रभुपादको बुबाले चाहिँ कृष्णको भक्ति बनोस्, कृष्णको भक्ति बनोस् भनेर भन्नु नभएको कारण चाहिँ यो रहेछ कि राधारानीको भक्ति बनेपछि त सिधै कृष्णको भक्ति गर्न सकिने रहेछ। जबसम्म हामी राधारानीको भक्ति गर्दैनौँ तबसम्म जगद्गुरु श्रील प्रभुपादले भने जस्तो, जगत श्रील प्रभुपादले भने जस्तो हरे भनेको अप्रत्यक्ष रूपमा चाहिँ राधारानी हुनेछ। राधारानीलाई नपुकारुन्जेलसम्म चाहिँ भगवान कृष्णलाई पुकार्न गाह्रो हुने रहेछ। जबसम्म राधारानीको कृपा पाइँदैन तबसम्म चाहिँ भगवान कृष्णको कृपा प्राप्त गर्न गाह्रो हुने रहेछ। हो, यही कुरा कोड गर्दै जब जगद्गुरु श्रील प्रभुपादको बुबाले चाहिँ जगद्गुरु श्रील प्रभुपादलाई चाहिँ तैँले राधारानीको भक्ति गर्नु, राधारानीको भक्ति गर्नु भनेपछि भागवतको प्रचार प्रसार गर्नु तैँले विश्वभरि भनेपछि शुकदेव गोस्वामीलाई पनि राधारानीको के छ सेवाग्राही भनेर आउनुभएको शुकदेव गोस्वामी, जसले भागवतको प्रचार प्रसार गर्नुभयो। शुकदेव गोस्वामीलाई काहीँ काहीँ टिका टिप्पणी भने चाहिँ राधारानीको भाग त नभनौँ होइन, राधारानीको भाव बोकेर चैतन्य महाप्रभु आउनुभएको, राधारानी र आफ्नो युगल अवतारको रूपमा। तर उहाँ चाहिँ सेवाग्राही भएर राधारानीको सेवा गर्न आउनुभएको शुकदेव गोस्वामी, जसले व्यासमा बसेर कुनै पनि कुराको प्रचार प्रसार गर्छ, भागवतको प्रचार प्रसार गर्छ भने उसले राधारानीको भावमा बोकेर बोलिरहेको हुन्छ भन्ने बुझ्नु पर्यो। किनकि व्यासमा बसेर यदि कसैले प्रचार प्रसार गर्छ भने शुकदेव गोस्वामी सरह जसले व्यासमा बसेर भन्छ भने उसले के गरेको हुँदो रहेछ भन्दा नर्मली आज प्रभुपादले भन्नुभयो भने राधारानीको चाहिँ सेवालाई स्वीकार गरेर सेवा गरिरहेको हुँदो रहेछ भन्ने बुझ्नु पर्यो। त्यसैले जगद्गुरु श्रील प्रभुपाद र हाम्रा सम्पूर्ण आचार्यहरूलाई चाहिँ किन मञ्जरी यस्तो भनेर स्वीकार मञ्जरी भनेर किन भनिँदो रहेछ भन्दा जगद्गुरु श्रील प्रभुपाद यहाँ आउनुहुन्छ, यहाँ आउँदाखेरि के गर्नुहुन्छ भन्दा जस्तो नर्मल्ली उदाहरणमा मैले अघि भने जगद्गुरु श्रील प्रभुपादको उद्देश्य के छ भन्दा जगद्गुरु श्रील प्रभुपादलाई त जगद्गुरु श्रील प्रभुपादले मायापुरमा भक्तलाई भनौँ न महाराजलाई, त्यति बेला भक्त हुन्छ शिष्य, जगद्गुरु श्रील प्रभुपाद शिष्य त हुनुहुन्थ्यो, भक्तलाई चाहिँ बोलाएर भन्नुभएको रहेछ। कस्तो भन्नुभएको रहेछ भने मलाई यो भौतिक जगतमा कुनै दिन भन्नु होला प्रसन्न भएको बेलामा मलाई भौतिक जगतमा आउने मनै थिएन, तर मलाई चाहिँ भगवान्ले इच्छा गर्नुभयो, भगवान्ले पठाउनु भयो, भगवान्ले मलाई पठाउनु भयो, मैले खासमा चाहना इच्छा राखेर म आएको होइन भन्नुभएको रहेछ। अनि भगवान्ले चाहिँ ठिक छ तँ जा, तर तँलाई म चाहिँ के बनाउँछु भन्दाखेरि निमित्त अर्जुन जस्तो निमित्त बनाउँछु, तँ जा सबै काम म गर्छु भनेर जगद्गुरु श्रील प्रभुपादलाई पठाएर भगवान्ले निमित्त भनेपछि जगद्गुरु श्रील प्रभु चाहन्छु नै भनेको नर्मल हुनुहुन्न रहेछ भन्ने कुरो प्रष्ट। त्यसकारण जब जगद्गुरु श्रील प्रभुपादको तपाईँ आश्रय लिनुहुन्छ, अब जगद्गुरु श्रील प्रभुपाद त यहाँ हुनुहुन्न, यहाँ नभएपछि के गर्नु भन्दा हामी त बाणी उपासक गौडीय वैष्णव होइन, भगवान् के भन्छ गुरुहरूको बाणी फलो गर्छौँ, बपु सेवा गर्न नसके पनि हाम्रो प्रभुजी श्रद्धेय प्रभुजीहरूले बार बार भन्नुहुन्छ बाणी सेवा गर्ने भनेको यही हो, बाणी उपासक हौँ हामी। बाणी भगवान्ले के अरे गुरु महाराजहरूले भनेको बाणीलाई पूर्ण रूपमा फलो गर्नु नि सङ्ग गरे बराबर त हो। साधु सङ्ग भनेको के हो भन्दा उहाँहरूले दिएको सम्पूर्ण कुराहरूलाई शिरोधार गरेर जबसम्म हामी हिँड्दैनौँ तबसम्म बाणी उपासक भएन। अब सङ्ग गर्ने भनेको के हो भन्दा उहाँको जगद्गुरु श्रील प्रभुपादको पुस्तक पढ्नु भनेको पूर्ण रूपमा भगवान र शुद्ध भक्तको सङ्ग गर्नु बराबर हो भन्ने कुरो प्रश्न उहाँहरूले बार बार भन्नुभएको छ। जस्तो नर्मल्ली म के भन्छु, के नर्मल्ली के छ भन्दाखेरि जस्तो तुलसी महारानीलाई पूजा गर्ने, कन्टिन्यू श्रद्धापूर्वक तुलसी महारानीको सेवा गर्ने हो भने चाहिँ हामीले भगवद्धाम निश्चित रूपमा प्राप्त गर्छौँ। त्यसकारण भगवान्ले तुलसी महारानीलाई चाहिँ तैँले यहाँको अवस्थामा रहेको बद्ध जीव अवस्थामा रहेको बद्ध अवस्थामा रहेको जीवहरूलाई चाहिँ तिमीले शक्ति प्रदान गर्नु र भगवद्धाम पठाउने गर्नु भन्छ। जब तुलसी महारानी त्यही भएर उहाँ जानु यहीँ बस्नुहुन्छ भनेर अस्ति जगद्गुरु श्रील प्रभुपादले एकजना भक्तलाई चिठी लेख्नु भएको थियो, यहाँ त्यस उसमा भन्दै हुनुहुन्थ्यो क्या, त्यसमा के छ के भन्दै हुनुहुन्थ्यो भने जगद्गुरु श्रील प्रभु चिठी लेख्नु भएको रहेछ। कस्तो भन्दाखेरि प्रिय भक्त, तिमी तुलसी महारानीको पूर्ण रूपमा सेवा गर्दै रहेछौ, म प्रसन्न भएँ। भनेपछि तुलसी महारानीको जसले सेवा गर्छ प्रभुपाद प्रसन्न हुनुहुने रहेछ। त्यो जे भनेको त्यो वास्तविक हाम्रो जीवनमा उतारेर हेर्नु पर्यो, किन तपाईँलाई डाइरेक्ट आएर प्रभुपादले सपनामा त भन्नुहुन्न, विपनामा त कुरै। त्यसकारण अघि मैले भने वाणी सेवा, प्रभुपादले भनेको त्यो वाणी सेवा यहाँ प्रभुपादले भनेको भनेर भन्नुहुन्छ प्रभुजीले, त्यो हाम्रो लागि भनिएको भन्ने पूर्ण रूपमा जबसम्म शिरोधार गर्नुहुन्न तबसम्म तपाईँले भक्ति सेवा गर्न सक्नुहुन्न। प्रभुपादले तुलसी महारानीको सेवा गर्ने मान्छेलाई पनि भक्तलाई पनि पूर्ण रूपमा तिमीले भगवान्को भक्ति पाउँछौ, म तिमीलाई पूर्ण रूपमा हेर्छु भनेर प्रभुपादले त्यो शिष्यलाई भन्नुभएको थियो। त्यो कोट अस्ति भन्दा मलाई त्यो राम्रो लागेर दिमागमा क्याच गरिरहेको। त्यस कारण तुलसीमा हामी के गर्छौँ, तुलसी महारानी शुद्ध भक्त भएको कारण तुलसी महारानीको पनि जप गर्दाखेरि सेवा लिन्छौँ, उहाँको आश्रयमा ग्रहणमा जान्छौँ। अब नाम जप गर्नुभन्दा अगाडि आफ्नो महाराजलाई सम्झिनुहुन्छ, प्रभुपादलाई सम्झिनुहुन्छ, नाम प्रभुलाई सम्झिनुहुन्छ भने चाहिँ विभिन्न भक्तिका महारानीहरू, भक्तिका सहयोगीहरू, शुद्ध भक्तहरूलाई सम्झिएर उहाँको आश्रय लिएर नाम जप गर्छौँ भने जगद्गुरु श्रील प्रभुपादहरू भनेको त डाइरेक्ट उहाँबाट आउनुभएको रहेछ भन्ने कुरो यहाँबाट प्रुफ हुन्छ भनेर तपाईँहरूलाई मैले दर्श घुमाएको हो। किन भन्दा जगद्गुरु श्रील प्रभुपाद उहाँबाट आउनुभएको, त्यसकारण गौरमोहनले पनि तैँले राधारानीको भक्त गर्नु भन्नु। किन राधारानीको भक्ति गरेपछि के हुँदो रहेछ भन्दा लादिनी शक्तिको रूप शक्ति पाइँदो रहेछ, राधारानीको शक्ति पाइँदो रहेछ। त्यो शक्ति भयो भने चाहिँ भगवान्लाई खुसी बनाउन सकिने रहेछ। किनकि भगवान् खुसी कुन कारण हुँदो रहेछ भन्दा जस्तो बलदेव भनेको सञ्जीवनी शक्ति, बलदेवले के गर्नुहुन्छ भन्दा बलदेवले त्यहाँको संरक्षण, हेरचाह, वैकुण्ठ जगतको सम्पूर्ण सृष्टिको भार चाहिँ बलदेवले लिनुहुँदो रहेछ। तर राधारानीले के गर्नुहुन्छ भन्दा भगवान्को भक्त र भगवान्लाई खुसी बनाउने काम गर्नुहुँदैछ। त्यसकारण त्यो शक्ति पाएर जगद्गुरु श्रील प्रभुपादले चाहिँ संसारभरि भगवान्को भक्ति गर्न सक्नुभयो, भगवान्लाई खुसी बनाउन सक्नुहुन्छ। हामी र हाम्रो गुरुमा के फरक छ भन्दा धेरै फरक होला, तर नर्मल्ली एउटा चाहिँ तपाईँ 64 माला जप्ने हुनु, तपाईँको सम्पूर्ण अनुयायीहरू, तपाईँको कतिौँ कति फलोवर्स बनाउनु, तपाईँले यो शिक्षा यो जति पनि शास्त्रहरूमा पूर्ण रूपमा ज्ञाता हुनु, तर गुरु जतिको हुन, गुरुले सोह्रै माला किन जप्नु नहोस्, सोह्र माला मात्रै जप्नुहोस् ल, ठिक छ, थोरै मात्रै अध्ययन गरेको हुनुहोस्, तर तपाईँ र गुरुमा धेरै फरकको अर्थ यो हो कि गुरुले पूर्ण रूपमा भगवान्लाई खुसी बनाउन सक्नुहुन्छ। हामीसँग त्यो भाव छैन, त्यो शक्ति छैन। किन गुरुसँग चाहिँ त्यो आयो भन्दा उहाँ निस्वार्थ रूपमा भगवान् र गुरुको आफ्नो गुरुको सेवा गरेको कारण गुरु परम्पराबाट आएको शक्ति उहाँले शिरोधार गर्नुभएको छ। त्यो थोरै भए पनि त्यो शक्ति छ। त्यसकारण पूर्ण रूपमा गुरु परम्परामा रहेरै सेवा गर्नु, गुरु परम्पराबाट नछोड्नु भन्नुको अर्थ तपाईँले सिङ्गल भनौँ न स्वतन्त्र भक्ति गर्न चाहनु भने यो शक्ति पाउनुहुन्न, प्लस भक्तहरूको शक्ति पाउनुहुन्न। नभएपछि तपाईँको के हुन्छ, भक्ति चुइट हुन सक्छ, तपाईँ के भन्छ भनौँ न भक्तिबाट टाढा हुन सक्नुहुन्छ। त्यसकारण परम्परामै बसेर भक्ति गर्नुको अर्थ चाहिँ जगद्गुरु श्रील प्रभुपादहरू, जगद्गुरु श्रील प्रभुपाद अहिले हाम्रो वर्तमान के भन्छन्, वर्तमान आचार्य भनेर चिन्नुहुन्छ, किन हामी जगद्गुरु श्रील प्रभुपादको फलो गर्छौँ। उहाँ त वैष्णव शिरोमणि हो, किनभने वैष्णवको सर्वश्रेष्ठ हो नि जगद्गुरु श्रील प्रभुपाद। उहाँ मैले यति चाहिँ जगद्गुरु श्रील प्रभुपादको त्यो के अरे लीलामृत पढेर यति चाहिँ के फरक पाएँ भने मैले नर्मली पढुन्जेली तपाईँ जगद्गुरु श्रील प्रभुपादले कचौरी मन नर्मल हुँदा कचौरी मन पराउनु हुँदो रहेछ धेरै मात्रामा। उहाँको हजुरआमाले चाहिँ कचौरी मुखे नाम राखिदिनु भएको रहेछ। नर्मली त्यो नाम सुन्दा पनि आफूलाई खुसी लाग्छ। किन लाग्छ भन्दा जबसम्म घुमाइ फिराइ कसरी जबसम्म तपाईँले प्रभुपादको बारेमा सम्पूर्ण कुरा थाहा पाउनुहुन्न, किन थाहा पाउनु भएन भन्दा तपाईँले जबसम्म ज्ञान लिनु भएन, जब थाहा पाउनुहुन्छ तब प्रभुपादको यो सम्पूर्ण कुराहरूमा तपाईँलाई भनौँ न प्रेम भाव उत्पन्न हुन्छ, त्यसबाट तपाईँको भक्ति बढ्छ। उहाँको नामै पनि अरू अरू सुन्दा तपाईँलाई रमाइलो लाग्छ। प्रभुपादको बारेमा सुन्नु भने आँखा तेज भएर तपाईँले निन्द्रा लागेको स्थितिमा पनि मजाले सुन्न सक्नुहुन्छ। किन भन्दा त्यो भाव हुन्छ, त्यो भाव भएको कारण हो। त्यसकारण जगद्गुरु श्रील प्रभुपादको शिष्यहरूले अहिले पनि, मैले किन यो भन्दैछु भने अहिले पनि किन गुरुमा यो श्रद्धा हुनलाई चाहिँ यो घुमाएको हो। गुरुमा श्रद्धा भयो भने तपाईँले भक्ति गर्नुहुन्छ। अब यो कुन कुरा यति आयो भन्दाखेरि दैविक व्यवस्था अन्तर्गत हुन्छ, भगवान्को दैविक व्यवस्था अन्तर्गत भएको कुरा हामीले डाइरेक्ट भगवान्सँग सम्पर्कमा रहन नसकेको कारण श्रील प्रभुपाद र गुरुको सम्पर्कमा जानु, योबाट छुट्छ, माया शक्तिबाट छुट्नुको कारण प्रभुपादसँग जानु पर्यो। डाइरेक्ट तपाईँले भगवान्को कृपा प्राप्त गर्न सक्नुहुन्न। प्रभुपादसँग जानुभयो, गुरु शिष्य यो परम्परासँग जानुभयो भने चाहिँ तपाईँले डाइरेक्ट रूपमा भगवान्को शक्तिबाट छुट्न पाउनुहुन्छ भने भक्ति भजन गर्न पाउनुहुन्छ। त्यसकारण प्रभुपादको शिष्यहरूले अहिले पनि कुनै समस्या आयो केही भयो भने पनि भागवतम जस्तो ग्रन्थहरूमा के लेखेको छ भन्दा पनि प्रभुपादले के भन्नुभएको छ त्यो विषयमा, प्रभुपादले के भन्नुभयो भनेर त्यो फलो गर्नतिर लाग्नुहुन्छ। किनभने शिष्य भनेको यस्तो हो, गुरुमा पूर्ण दृढ हो क्या, गुरुले जे भने पनि मान्ने। प्रभुपादले त गलत भन्नुहुन्न। किन गलत भन्नुहुन्न भन्दा उहाँ के हुनुहुन्छ भन्दा आध्यात्मिक स्वरूप शक्ति हुनुहुँदो रहेछ अघि भने। अनि स्वरूप शक्ति भएको मान्छेलाई त केही टेन्सनै हुँदैन। जस्तो मैले पढेको मैले सुनेको भन्दा पनि अस्ति के अरे हाम्रो गोपाल कृष्ण गोस्वामी महाराज शरीर छोड्नु भएको थियो अस्ति होइन, तर उहाँको भिडियोहरू उहाँको बारेमा धेरै टिका टिप्पणी सबैले गर्नुभयो नि। त्यति बेला के भन्नु उहाँले शरीर कति म छक्क परेँ कि स्वरूप शक्ति कति दबाएर राख्नु हुँदो रहेछ कि बाहिर नदेखाउनु। बाहिर हेर्दा हामीले नर्मल देख्छौँ तर भित्रबाट उहाँहरूको एट्याचमेन्ट भगवान्सँग हुन्छ, पुरै भगवान्सँग हुन्छ, दबाएर मात्रै हामीसँग भए जस्तो देखाउनुहुन्छ, किनकि हामीलाई प्रिचिङ गर्न सजिलो सुतेर गर्दा पाउनु भनेर। तर बाहिरका गुरु महाराजहरू चाहिँ भएको नभएको पनि गरेर भनौँ न एउटा नर्मली मलाई यति धेरै ज्ञान छ, म यस्तो छु उस्तो छु भनेर चाहिँ अनुयायी भेला गर्नेतिर लाग्नुहुन्छ भने हाम्रो यो गौडीय वैष्णव सम्प्रदायमा आश्रित भएका सम्पूर्ण हाम्रा परम्परामा रहनुभएका आचार्य गुरुहरू, अहिले हालको गुरुहरू जति पनि हुन्छ वर्तमान गुरुहरू, उहाँहरू पनि देखाउन चाहनुहुन्न। त्यसकारण उहाँले गोपाल कृष्ण गोस्वामी महाराजले शरीर छोड्दा पनि लास्ट टाइममा कति दबाउनु दबाउँदा दबाउँदा नभएर लास्टमा उहाँले सुतेकै ठाउँमा अशक्त अवस्थामा आरती गरेको, भगवान्को नाम जप गरेको सम्पूर्ण कुराहरू गरिरहनु भएको हुन्थ्यो अरे। उहाँ सुतिरहनु भएको छ, 4 बजे ठ्याक्क आरती गर्न सुरु गर्नुहुन्छ, 2 बजे के छ सिस्टममा त्यो गर्नुहुन्थ्यो।
भनेपछि हेर्नु त उहाँको स्वरूप शक्ति जति दबाएको निक्लियो लास्टमा गएर उहाँको भित्री रूपमा के छ भन्दा भगवान्को स्वरूप शक्ति छ, उहाँ भगवान्सँग लीन हुनुहुन्छ। त्यस्तो स्थितिमा उहाँहरू निक्लिनु भएको भनेपछि जगद्गुरु श्रील प्रभुपादले कति दबाएर प्रचार प्रसार गर्नुहुँदो रहेछ, विभिन्न गुणमा रहेर प्रचार गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। त्यसकारण स्कुलमा खालि हाम्रो नर्मल भक्ति मात्रै होइन, त्यो रागानुगा भक्ति पनि गरिँदो रहेछ नि। जस्तो गोस्वामी महाराजको हेऱ्यौँ होइन प्रत्यक्ष रूपमा यस्तो त छन् त हाम्रो महाराज देखाउनुहुन्न भन्न खोज्छ। त्यसकारण उहाँहरू स्वरूप शक्तिको हुँदो रहेछ। उहाँको चरण कमलमा बसेर जबसम्म भक्ति गर्दैनौँ उहाँको चाहिँ तबसम्म चाहिँ प्रभुपादले दैविक व्यवस्था अन्तर्गत हामी बस्दैनौँ। जस्तो नर्मल्ली अब मैले त्यत्रो त जानेको छुइनँ, तर अहिले जति पनि कुराहरू सुनिन्छन् यो कुराहरू भनेको चाहिँ प्रभुपादसँग पूर्ण रूपमा के भन्छन् भावमा प्रभुपादको बारेमा थाहा नपाएर, सुन्नु बारेमा थाहा नपाएर हो कि भन्ने कुरा पनि छ। प्रभुपादको बारेमा मजाले थाहा पाउनुभयो भने तपाईँले जस्तो सुकै परिस्थिति आओस्, यो मात्रै होइन जीवनमा आफ्ना व्यक्तिगत परिस्थिति आउलान्, तपाईँको श्रीमानले त उहाँ गइस् भने कि म कि त, हजुर टिएनमी भने जस्तो कि म कि त भन्ने खालको सिर्जना भयो, त्यो दिन सिर्जना भयो भने पनि तपाईँले त्यसलाई मजाले ट्याकल भने ह्यान्डल गर्न सक्नुहुन्छ। प्रभुपादसँग प्रार्थना गरेर म के गरौँ यस्तो स्थितिमा भनेर। त्यसकारण आफ्नो स्वरूप शक्तिमा आउनुपर्ने रहेछ। जबसम्म हामी आफ्नो स्वरूप शक्ति पत्ता लगाउँदैनौँ तबसम्म हामीलाई म नर्मल रहेछु भन्ने मात्रै थाहा हुन्छ। त्यसकारण स्वरूप शक्तिमा आउनको लागि चाहिँ के गर्नुपर्छ भन्दा यो सम्पूर्ण कुराहरू मैले अघि भने फलो गर्नु पर्यो। आचार्यहरूले भनेको बाणीलाई पूर्ण रूपमा शिरोधार गरेर हिँड्यो भने केहीले छुँदैन। यो चाहिँ हो, जबसम्म तपाईँ प्रभुपादको अन्डरमा जानु केहीले छुँदैन। दुईजना म नर्मल एउटा भनेर सक्छु, टाइम पनि भयो। दुईजना चाहिँ हाम्रो माताजीहरू हुनुहुन्थ्यो अरे वृन्दावनमा प्रभुपादको पालामा, दुईजना माताजी हुनुहुन्थ्यो अरे। अनि माताजीले के गर्नुहुन्थ्यो अरे भन्दा प्रभुपादले त के भन्नुहुन्छ, भगवान्को सेवा गर्नु, भगवान्को सेवा गरेपछि प्रत्यक्ष रूपमा म खुसी हुन्छु। प्रभुपादले भन्नै पर्दैन यही कुरो प्रभुपादले। उहाँहरू जहिले माला बनाएर के अरे कृष्ण र बलरामलाई लगाइदिनुहुन्थ्यो, सधैँ माला बनाउने कृष्ण बलरामलाई, सधैँ माला बनाउने कृष्ण बलरामलाई। तर माला बनाउँदाको कन्सियस जस्तो फुल रेडी गर्दादेखि चाहिँ प्रभुपादलाई यो फुल मनपर्छ पर्दैन होला, प्रभुपादले यो फुललाई एक्सेप्ट गर्नुहुन्छ गर्नु, आज यो माला बनाउँदा अब कृष्ण बलरामलाई माला लगाउनु आँटेको छ, बुनेको छ, कृष्ण बलरामलाई कस्तो देखिन्छ भन्ने छैन, प्रभुपाद खुसी हुनुहुन्छ हुन्न होला भनेर सधैँ माला बुन्नुहुन्थ्यो अरे क्या। माला उनैदेखि माला लगाउन्जेलसम्म प्रभुपाद ठिक हुनुहुन्छ, प्रभुपाद खुसी हुनुहुन्छ भनेर लगाउनु। कृष्ण बलरामलाई त लगाइयो, खालि उहाँको लागि निमित्त मात्रै भयो, तर खुसी कसलाई बनाउन खोजियो प्रभुपादलाई। किन भगवान्को सेवा गर्दा प्रभुपाद खुसी हुनुहुन्छ भन्ने कुरो उहाँलाई थाहा थियो। हो, यो कुरोलाई शिरोधार गरेर जबसम्म हिँड्दैनौँ तबसम्म नर्मल्ली हाम्रो राष्ट्र गन्तव्यमा भगवत गमन हुन सक्दैनौँ भन्दै आजको यस दिव्य वाणीलाई यही अन्त्य गर्ने, दिव्य ध्वनिबाटै अन्त्य गर्ने हजुरहरूसँग अनुमति चाहन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हजुरहरूसँग पक्कै पनि जिज्ञासा।